एमाले कार्यकर्ताको दुर्व्यवहार भोगेका वृद्ध भेट्न घरमै पुगे गृहमन्त्री सुदन गुरुङ। दुर्व्यवहार गर्ने एमाले कार्यकर्ता पक्राउ। 2 दिन पनि टिक्न सकेन एमालेको आन्दोलनको कार्यक्रम। कार्यकर्ता नआएपछि लाज छोप्नकै लागि भए पनि एमाले स्थगित गर्यो आन्दोलन। एमाले काङ्ग्रेसको कर्मचारी तन्त्रले देश खत्तम भएको भन्दै काङ्ग्रेस एमालेका सांसदलाई बोलाएर बालेनले पारे र्याकर्याक्ती। बालेनले भने अब कर्मचारीले राजनीति गर्न पाउँदैनन्। कर्मचारी तन्त्रका कारण देश बिग्रियो भन्ने एमाले सांसद एन महरलाई बालेनको कडा जवाफ। बालेनले भने काङ्ग्रेस एमालेकै कारण कर्मचारी बिग्रिएका हुन्। बालेन नेतृत्वको सरकारले सुरुवात गरेको कामको सर्वत्र प्रशंसा। देशैभरिबाट सरकारको पक्षमा उठ्यो आवाज। रक्षात्मक बने एमाले, काङ्ग्रेस र माओवादीको कार्यकर्ता। ओली प्रचण्डलाई लक्षित गर्दै दुर्गा प्रसाईको व्यङ्ग्यात्मक टिप्पणी। दुर्गा प्रसाई भन्छन्, फकाई फुलाई सुशीला आमाले ओली र प्रचण्डलाई थाङ्नामा सुताइन्। राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक युवतीले आलोचना गरेकै भरमा मुद्दा दर्ता गरेपछि सर्वत्र विवादमा तानिए हर्क साम्पाङ। हर्क साम्पाङलाई लक्षित गर्दै महावीर पुनले भने केटो कहिल्यै नसुध्रिने भयो। हर्क साम्पाङले बहिष्कार गरेको बालेनसँगको मिटिङमा पुगेर फर्किएका सांसदले गरे बालेनको प्रशंसा। सांसद भन्छन्, बालेन जस्तो प्रधानमन्त्री नेपालले कहिल्यै पाउँदैन। ओलीको पक्राउको विरोध गर्दै एमाले आन्दोलन गरेपछि सरकारको समर्थनमा सडकमा उत्रिए हजारौं जेन्जी युवा। जेन्जी युवा भन्छन्, बालेन सरकारलाई काम गर्न देऊ। एमालेको पार्टी कार्यालय फिर्ता गर्न माग। राज्यको सम्पत्तिबाट बनाइएको तुलसीलाल अमात्य प्रतिष्ठान कब्जा गरी एमाले बनाएको थियो पार्टी कार्यालय। एमालेको पार्टी कार्यालय फिर्ता गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराउँदै पूर्व सचिव भीम उपाध्याय। भीम उपाध्याय भन्छन्, राज्यको सम्पत्ति प्रयोग गर्नु पनि भ्रष्टाचार हो। ओली र बालेनको तुलना गर्दै कन्टेन्ट क्रिएटर रोहित मल्ल भन्छन्, ओली सर्वशक्तिमान बन्न संरचना कमजोर बनाउँथे, बालेन अभिभावक बन्न संरचना बलियो बनाउँदैछन्। सरकार र बालेन शाह विरुद्ध भ्रामक भिडियो बनाएको आरोपमा माओवादी कार्यकर्ता स्मृति तिमल्सिनालाई प्रहरीको 4 घण्टा केरकार। प्रहरीले भन्यो, भ्रामात्मक भिडियो बनाए पक्राउ गरेर जेल हाल्छौँ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकार गठन भएको एक हप्ता नपुग्दै सरकार बुलेट ट्रेनको स्पिडमा अगाडि बढिरहेको छ। विकास निर्माणका कामहरूलाई यथाशीघ्र लयमा फर्काउने गरी काम गरिरहेको छ भने भ्रष्ट बिचौलिया र माफियाहरूलाई धमाधम पक्राउ गरिएको छ। यसरी नै पक्राउ गर्ने क्रममा हाई प्रोफाइल नेतादेखि बिचौलियासम्म प्रहरी खोरमा पुगिसकेका छन्। विशेष गरी पूर्व 5 प्रधानमन्त्रीहरू अनुसन्धानको दायरामा छन्। सम्पत्ति शुद्धिकरण विभागले शेरबहादुर देउवा र आजु राणाको सम्पत्तिमाथि विशेष निगरानी गरिरहेको छ। प्रारम्भिक अनुसन्धानमै शेरबहादुर देउवा दम्पति र छोरा जयवीर देउवाको नाममा करिब 35 अर्ब लगानीको स्रोत खुलिसकेको विभिन्न सञ्चार माध्यमहरूले बताएका छन्। आउनुहोस् हेरौँ देशैभरि कहाँ के भइरहेको छ, को को पक्राउ परे, गृहमन्त्रीले कस्तो एक्सन गर्दैछन्, बालेन शाहले कस्तो निर्णय गर्दैछन्। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा सडकमा उत्रिएको एमाले एक वृद्धमाथि दुर्व्यवहार गरेपछि दुर्व्यवहार भोगेका वृद्धलाई भेट्न गृहमन्त्री सुदन गुरुङ घरमै पुगेका छन्। हिजो साँझ गृहमन्त्री सुदन गुरुङले वृद्धलाई घरमै पुगेर भेटेका छन्। साथै दुर्व्यवहार गर्ने एमाले कार्यकर्तालाई प्रहरीले पक्राउ समेत गरेको छ। एमाले अध्यक्ष ओलीलाई पक्राउ गरेको भन्दै लगातार सरकारको विरुद्धमा नारा जुलुस गर्दै सडकमा उत्रेका एमाले कार्यकर्ताहरूले अराजक गतिविधि देखाउँदै वृद्धलाई सडकमै पिट्ने प्रयास गरेका थिए। त्यस्तै एमाले अध्यक्ष ओलीको पक्राउको विरोधमा सडक आन्दोलन गरिरहेको एमाले कार्यकर्ताको नगण्य उपस्थिति भएपछि आन्दोलनको कार्यक्रम फिर्ता लिएको छ। आगामी वैशाख 12 गते आन्दोलन गर्ने गरी एमाले तत्कालका लागि सम्पूर्ण आन्दोलनका कार्यक्रम फिर्ता लिएको हो। देशैभरि 6 लाख पार्टी सदस्य रहेको दावी गरिएको एमालेको आन्दोलनमा 200-400 मानिस पनि जम्मा नभएपछि लाज छोप्नकै लागि भए पनि एमाले आन्दोलनको कार्यक्रम फिर्ता लिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले एमाले काङ्ग्रेसकै कारण देशमा कर्मचारी तन्त्र मौलाएको भन्दै एमाले काङ्ग्रेसका सांसदहरूसँग छलफल गरेका छन्। कर्मचारी तन्त्रमा मौलाएको ट्रेड युनियन खारेज गर्नका लागि बालेनले नयाँ रणनीति अगाडि सारिरहँदा काङ्ग्रेस एमालेका सांसदहरूसँग छलफल गरेका हुन्। साथै सो छलफलका क्रममा निर्वाचित सांसदहरूले आफ्नो क्षेत्रको समस्या र सम्भावनाबारे पनि बालेन शाहलाई ब्रिफिङ गराएका थिए। यता एमाले सांसद एन महरले कर्मचारी तन्त्रका कारण देश बिग्रेको भन्दै बालेनलाई ब्रिफिङ गरेपछि बालेनले उल्टो एन महरलाई जवाब फर्काएका छन्। बालेनले भनेका छन्, तपाईहरूकै पार्टी एमाले र काङ्ग्रेसका कारण कर्मचारीहरू बिग्रिएका हुन्। एमाले काङ्ग्रेसले कर्मचारीलाई नबिगारेको भए देश आज धेरै प्रगति गरिसक्थ्यो।
त्यस्तै बालेन शाह नेतृत्वको सरकारले गरेको कामको प्रशंसा गर्दै देशैभरि सरकारको पक्षमा आवाज उठेको छ। एमाले ओलीको विरोधमा नारा जुलुस गरिरहँदा बालेन शाहको समर्थन र सरकारको समर्थनमा पनि युवाहरू सडकमा उत्रेका छन्। हिजो वीरगञ्जमा हजारौं युवाहरू सडकमा उत्रिँदै बालेन शाहले गरेको कामको प्रशंसा गर्दै सरकारलाई निर्धक्कका साथ काम गर्न आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक एक युवतीले आफ्नो आलोचना गरेको आरोपमा मुद्दा दर्ता गरेका हर्क साम्पाङ सर्वत्र विवादमा तानिएका छन्। छोरी उमेरको एक युवतीले आक्रोशमा आएर दिएको अभिव्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहप्रति कुण्ठा राख्दै हर्क साम्पाङले साइबर ब्युरोमा उजुरी दिएपछि विवादमा तानिएका हुन्। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकभन्दा हर्क साम्पाङका समर्थक सञ्जालमा अराजक देखिने हुँदा हर्क साम्पाङलाई मुद्दा फिर्ता लिन नैतिक दबाब बढेको छ। सुनिता खड्का नाम गरेकी एक युवती विरुद्ध हर्क साम्पाङले मुद्दा दर्ता गरेपछि हर्क साम्पाङ र हर्क साम्पाङका समर्थक विरुद्ध पनि मुद्दा दर्ता गर्ने क्रम बढेको छ। सोही कारण पनि हर्क साम्पाङ पछिल्लो समय रक्षात्मक देखिएका छन्। त्यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईले ओली र प्रचण्डलाई लक्षित गर्दै पूर्व प्रधानमन्त्री सुशीला कार्कीले ओली र प्रचण्डलाई थाङ्नामा सुताइदिएको आरोप लगाएका छन्। उनले भनेका छन्, तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले ओली र प्रचण्डलाई पालै पालो बोलाएर चुनावी नतिजा तपाईहरूको पक्षमा आउँदैछ, चुनावमा जानुहोस् भन्दै उक्साएको, तर चुनावी मत परिणाम आउँदा एमाले र माओवादी इतिहासकै लज्जास्पद स्थितिमा पुगेको भन्दै व्यङ्ग्य गरेका हुन्।
फकाइ फकाइ सुशीला कार्की लगाएर भड्किलामा हालिदिन्छन्। यसो गरेछन् क्या केपी ओली गएपछि नि, हेत्तेरिका ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट पनि रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो तपाईँको सङ्गठन त 100 सिट, पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ। यसलाई अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री, अब उसलाई पुग्यो यति भएपछि। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज, तँ यो ऊ पनि गयो।
यता हर्क साम्पाङले बहिष्कार गरेको बालेन शाहसँगको मिटिङमा सहभागी भएका सांसदहरूले बालेनको प्रशंसा गरेका छन्। कोठे बैठकमा सहभागी नहुने भन्दै हर्क साम्पाङले बहिष्कार गरेको उक्त बैठकमा सहभागी भएका काङ्ग्रेस तथा एमालेका सांसदहरूले बालेन शाहको प्रशंसा गरेका हुन्। उनीहरूले भनेका छन्, प्रधानमन्त्री बनेको एक हप्ता पनि नपुग्दै जनप्रतिनिधिलाई बोलाएर गुनासो सुन्ने प्रधानमन्त्री इतिहासमै पहिलो पटक पाइएको छ भन्दै बालेन शाहको प्रशंसा गरेका थिए। त्यस्तै नेकपा एमाले पार्टी कार्यालय बनाएर कब्जा गरेर राखेको तुलसीलाल अमात्य प्रतिष्ठान फिर्ता गर्न दबाब बढेको छ। राज्यको सम्पत्तिबाट बनाइएको भवनमा पार्टीको कार्यालय राखेको भन्दै चौतर्फी विवाद सुरु भएको छ। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले पनि सामाजिक सञ्जाल मार्फत सरकारको ध्यानाकर्षण गराउँदै उक्त कार्यालय फिर्ता गर्नुपर्ने माग गरेका छन्। जनताले तिरेको करबाट बनाइएको प्रतिष्ठानमा अमुक पार्टीको कार्यालय किन राख्ने, राख्ने हो भने उनीहरूले हरेक महिना भाडा तिर्नुपर्छ, भीम उपाध्यायले भनेका छन्। यसै विषयप्रति इङ्गित गर्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, च्यासल स्थित एमालेको मुख्यालय रहेको भवन सरकारी बजेट अनुदान करिब 12 करोडबाट तुलसीलाल अमात्य प्रतिष्ठानका लागि बनाइएको हो। सरकारी बजेटबाट बनाइएको कसरी कुनै पार्टीले उपयोग गर्न पायो? त्यत्रो ठुलो भवनमा प्रतिष्ठानले नाम मात्रको भाडा लिएको भन्ने छ। के यो राज्यको सम्पत्तिको भ्रष्टाचार भएन? यसमा छानबिन होस्। सरकारी पैसाले बनेको भवन कुनै दलले अनाधिकृत दुरुपयोग गर्छ भने सरकारले फिर्ता लिएर सरकारी कामका लागि उपयोग गरोस् भन्दै उनले गृहमन्त्री सुदन गुरुङलाई समेत मेन्सन गरेका छन्। यता कन्टेन्ट क्रिएटर रोहित मल्लले ओली र बालेन शाहको तुलना गर्दै ओलीले सार्वजनिक संस्थाहरू आफू सर्वशक्तिमान बन्न प्रधानमन्त्री मातहतमा ल्याएका थिए भने बालेनले राज्यका संरचना शक्तिशाली बनाउन आफ्नो मातहतमा ल्याएका छन् भन्दै बालेनको प्रशंसा गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, व्यक्तिलाई होइन संस्थालाई केन्द्रमा राखौँ भन्ने बौद्धिक वर्गमा उठेको चासो र गुनासो एकदमै जायज छ। विशेष गरी बालेन शाहलाई केन्द्रित गरेर देखिएको यो चिन्ता स्वाभाविक पनि हो। कहीँ अर्को केपी ओली बन्ने त होइन भन्ने डर पैदा हुनु असामान्य होइन। तर यहाँ एउटा मूलभूत भिन्नता स्पष्ट छ। ओली संस्थाहरू कमजोर पार्दै आफू शक्तिशाली बन्दै गएका थिए भने बालेन सुरुबाटै शक्तिशाली भएर पनि संस्थाहरूलाई बलियो बनाउने दिशामा अगाडि बढिरहेका छन्। उनी शक्ति आफूमा केन्द्रित नराखी क्याबिनेट र प्रणालीतर्फ सार्दै आफूलाई एक अभिभावकको भूमिकामा स्थापित गर्न खोजिरहेका छन् र वास्तवमा प्रधानमन्त्रीको मुख्य भूमिका नै यही हो, व्यक्तिभन्दा प्रणाली बलियो बनाउने र आफू अभिभावक बन्ने। उनका कामहरूले उनलाई लोकप्रिय बनाएको छ र त्यो लोकप्रियता उनले चाहेर पनि रोक्न सक्दैनन् भन्दै बालेन शाहको प्रशंसा गरेका छन्। त्यस्तै सरकार विरुद्ध भ्रामात्मक भिडियो बनाएर भ्रम फैलाएको आरोपमा नेकपाकी कार्यकर्ता स्मृति तिमल्सिना पक्राउ परेकी छन्। केही दिनदेखि लगातार सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध भ्रम फैलाइरहेकी स्मृति तिमल्सिनालाई प्रहरीले पक्राउ गरेर 4 घण्टा केरकार गरेर छोडिदिएको थियो।
विशेष गरी गृहमन्त्रीमा सुदन गुरुङ आए लगत्तै चाइनाले नाकाबन्द लगाएको र राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण तालिममा भ्रामात्मक भिडियो र फोटो सेयर गरेपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। 4 घण्टा केरकार गरेपछि सरकार विरुद्ध भ्रामात्मक भिडियो नबनाउने बाचा गरेका कारण उनलाई प्रहरीले छोडेको छ।